अब हामीले निकाल्यो कति फिट जब कति फिटको छ भन्छ नि त 1:600 जग्गा भयो।
त्यो भइहाल्छ सर, त्यो भइहाल्छ, टेन्सन लिन पर्दैन। तपाईँलाई जस्तै हजुरहरूले पेपर स्केल पनि हुन्छ एउटा, अर्को चाहिँ अब त्यही पेपर स्केलकै टाइपको अमिनले नाप्ने स्केल हुन्छ, जस्तै 1:600को लागि नाप्नको लागि छुट्टै स्केल हुन्छ होइन त?
हजुर। हो। हो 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 हो।
हो, अब यो 1:600 भनेको अब तपाईँलाई फिट इन्चेसमा भयो। अब जेनेरल्ली फिट इन्चेसमा चाहिँ 600को गुणानको स्केलमा राखेको हुन्छ, जस्तै 1:600, 1:1200, 1:2400 यसरी जेनेरल्ली प्रिन्ट गरिन्छ यो नापी शाखाले प्रोभाइड गर्ने। अनि पहाडतिर चाहिँ अब त्यो 1:4800को पनि गरिन्छ है। अनि तपाईँको मिटरकोमा चाहिँ लगभग 1:500, 1:1000, 1:2500 यसरी अभाइलेबल हुन्छ।
उम्,
हजुरले भन्नुभएको त्यो अहिले स्केलको कुरा गर्नुभयो होला, हामी यहाँ हेरौँला अहिले है, निकाल्छौँ है।
उम्।
ल, जस्ट हजुरले युज गर्नुभएको टर्म मलाई एक्ज्याक्ट थाहा भएन, बट निकाल्न सकिन्छ, देखाउँला तपाईँलाई है। ल, हेर्न सक्नुहुन्छ यो नापी शाखाले प्रोभाइड गरेको छ। र आज हामी यो जग्गाको हेर्छौँ है। हिजो हामीले म्यापमा हेरेका थियौँ नि, तपाईँहरूलाई यहाँ पठाएको छ मैले, हेरौँ अर्को फाइल यहीँ छ है। हेर्नुहोस् त, ठ्याक्कै यहाँनिरको जग्गा हो है। हेर्नुहोस् त, दुईतिर बाटो छ, यतातिर यतातिर पनि छ। यो यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यसमा छैन होला है। ल ठिकै छ, यसमा हेरौँ, यहाँनिर छ है। हेर्नुहोस् त, यसरी दुईतिर बाटो छ अनि यो बाटो यताबाट यतातिर फर्केको छ सायद है, अथवा त्यहाँनिर पुरै प्लानिङ गरेर बाटो बनाइसकेका छैन, अब त्यो पनि हुनसक्छ है। हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा बाटो रहेछ, यहाँ पनि एउटा बाटो होला सायद, कि छैन, यहाँनिर यतातिर गएको हुनसक्छ है, अथवा बाटो बन्न पनि बाँकी हुनसक्छ। यो दुईटा डाउनलोड गर्नु तपाईँहरूले। र यो भनेको चाहिँ अब त्यो फिल्डमा गएर अमिनले नापेर हामीलाई प्रोभाइड गर्छ नि, त्यो भयो। हेर्नुहोस् है, उसले फिल्डमा जान्छ र यसरी नाप्छ अनि त्यो पछि हजुरहरूलाई प्रोभाइड गर्छ है त। यसरी तपाईँहरूलाई प्रोभाइड गर्छ। यो भनेको तपाईँको रियल फिल्डको जग्गा भयो। अब हामी त्यो निकाल्न सिकौँ है त। म फाइल खोल्छु, तपाईँहरूले हिजो खोल्नु भएको फाइलै खोल्नु होला। र यहाँनिर यो नापी नक्सा चाहिँ कसरी बनाउँछ म त्यो पनि तपाईँहरूलाई अलिकति देखाइदिन्छु ल। नापी नक्सा कसरी बनाउँछ त्यो देखाइदिन्छु र 1:2 अब यहाँ लेखेको स्केल हाल्ने बित्तिकै कसरी रियल आउँछ त्यो पनि भेरिफाई गरेर हेरौँला हामी है। ल, हिजो हामीले काम गरेको फाइल खोलौँ है, ओपन गरौँ। तपाईँहरूले पनि त्यही फाइल खोल्नुहोला। डे 1 भनेर थियो है फाइलको नेम, डे 1 भनेर थियो, हेर्न सक्नुहुन्छ।
सर, यो फाइल पठाइदिनु त एकचोटि, मेरो कस्तो त्यो डिलिट भयो कि।
ओके ओके ओके, ल ठिक छ, यो फाइल पठाइदिन्छु है त हजुरलाई। वेट, एकैछिन पर्खिनु होला। ग्रुप 3मा छ है, डेली ड्रइङ्स डे 1 भन्ने छ। तपाईँहरूलाई ल मैले वाट्सएपमा पठाइदिएको छु, यो फाइल खोल्न सक्नुहुन्छ,
हुन्छ सर।
सेभ गरेर ओपन गर्नु है। ल, अब हामी सुरु गरौँ अलिकति। अब अमिनले तपाईँलाई के भन्छ नापेर त दिन्छ, तर त्यसलाई एक्ज्याक्ट कसरी अटोक्याडमा प्लट गर्ने हामी त्यो सिक्छौँ है त। ल हेर्नुहोस् है, हाम्रो युनिट थियो, हाम्रो के थियो, इन्चमै थियो, ठिक छ, ओके। ल हेर्नुहोस् है, अब सुरुमा हामी इमेजलाई यहाँनिर अटोक्याडमा ल्याऊँ, हेर्दै काम गर्नुपर्छ। ल हेर्नुहोस् है, यहाँनिर इमेज छ। अब यस्तो टाइपको इमेजलाई अब जस्तै वाट्सएपमा कसैले पठायो भने नि तपाईँहरूले यस्तो टाइपको इमेजलाई, यो इमेजलाई मिलेन, यसलाई डाउनलोडै गर्नुहोस्, बट यस्तो टाइपको हातले लेखेको इमेजलाई डाइरेक्ट स्क्रिनसट लिन सक्नुहुन्छ। ल, डाइरेक्ट स्क्रिनसट लिने। अर्को मेथड चाहिँ अब यहाँ सेभ गर्दा पनि भयो, सेभ एज गरेर सेभ गर्दा पनि भयो। एउटा मेथड चाहिँ सर्टकट मेथड चाहिँ डाइरेक्ट यो केसको लागि प्रिन्ट स्क्रिन भन्ने किबोर्डमा होला हजुरहरूको, त्यसको मद्दत लिएर स्क्रिनसट लिने। यसरी हेर्नुहोस्, हेर्नुहोस् यहाँ स्क्रिनसट लिएँ मैले है। तपाईँहरूलाई स्क्रिनसट लिन त आउँछ नि, हेर्नुहोस् है, स्क्रिनसट भयो। अब यति भइसकेपछि अटोक्याडमा आउने, केही गर्नु परेन, कन्ट्रोल भी गरिदिनु भयो भने यहाँ तपाईँको इमेज आउँछ। हेर्नुहोस् कति फास्ट हो नि। डाउनलोड गरेर सेभ गरेर ल्याइराख्न परेन। बट यो कस्तो केसको लागि भने मैले यस्तो टाइपको हातले ड्र गरेको लागि। बट कसैले यस्तो टाइपको हजुरहरूलाई ब्लु प्रिन्ट पठाएको छ भने यसलाई डाउनलोड गरेरै गर्नु होला। ओके, यसको स्क्रिनसट लिनुभयो भने त्यो फाइल भनेको PNG मा चेन्ज हुन्छ र त्यसको विड्थ हाइटहरू चेन्ज हुन सक्छ। त्यस कारणले यस्तो फाइललाई चाहिँ सेभ गर्नु, यस्तो टाइपको इमेजलाई चाहिँ स्क्रिनसट लिँदा अलिकति छिटो हुन्छ है।
स्क्रिनसट गरेर त्यो अटोक्याडमा कसरी प्लट गर्ने भनेर चाहिँ भन्नु छ।
अटोक्याडमा प्लट भन्नाले
तपाईँले अहिले ल्याउनु भएको छ नि अहिले।
हजुर, ए यो इमेज।
हजुर, इमेज।
यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् ल सबैजनाले। तपाईँले नर्मल्ली इमेज ल्याउँदा इन्सर्टमा जानुहुन्छ, ओके, त्यो पछि अट्याचमा जानुहुन्छ, हो नि? यस सर नो? त्यही हो है।
हो सर, हो।
यहाँ हेर्नुहोस्, यसरी क्लिक गर्नुहुन्छ अनि ओपन गर्नुहुन्छ। यो गर्दा अलिकति लेन्दी प्रोसेस हुनसक्छ, बट यो मस्ट गर्नै पर्छ। कस्तो केसको लागि? यो टाइपको स्केलमा भएको लागि चाहिँ, स्केलमा भएको इमेजको लागि चाहिँ गर्नै पर्यो है, मस्ट गर्नै पर्यो। बट स्केलमा भएको छैन, यस्तो टाइपको इमेज छ हातले बनाएको भने सिम्पल स्क्रिनसट लिने। स्क्रिनसट लिनको लागि किबोर्डमा PRTSC भन्ने होला एउटा की हजुरको, त्यसको मद्दत लिएर लिन सक्नुहुन्छ। अथवा अर्को पनि अप्सन छ, याद राखिराख्नु होला, कन्ट्रोल सिफ्ट र यस दाब्नुभयो भने हजुरहरूले स्क्रिनसट लिन सक्नुहुन्छ है। वेट, सरी है, कन्ट्रोल भन्छु म सधैँ, Windows shift S, Windows shift S. यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनसटको यहाँ अप्सन खुलेको छ। अब यसरी लिन सक्नुहुन्छ है। यसरी ड्र्याग गर्ने, छोडिदिने, तपाईँको क्लिपबोर्डमा यो इमेज आएर बस्छ, माउसको क्लिपबोर्डमा आएर बस्छ। अनि डाइरेक्ट यहाँ फाइलमा आएर कन्ट्रोल भी गरेर पेस्ट गर्न सक्छौँ हामीले यसलाई। हेर्नुहोस्, यो कुरा जान्नुहोस् है, अलिकति सामान्य कुरा हो तर काम फास्ट बनाइदिन्छ है। यहाँ गइवरी कमान्ड हान्न पनि पर्दैन, कमान्ड समान्ड हान्न परेन, सेभ गरिराख्न परेन, स्क्रिनसट लिने, कन्ट्रोल भी गर्ने, इमेज आउँछ हजुरको। यो एउटा मेथड भयो। अर्को मेथड हजुरले डाइरेक्ट यहाँ जाने, सेभ एज गर्ने अनि यसलाई सेभ गर्ने। अब कुनै नाम दिएर सेभ गर्नुहोला अनि त्यो पछि अट्याच गरेर अट्याच कमान्ड अथवा यहाँ गएर हजुरहरूले ल्याउनु होला है त। ल यसरी इमेज ल्याउनुहोस्। ल हेर्नुहोस् है, इमेज ल्याउनु भयो।
सर, त्यो नापीले दिएको नक्साबाट यस्तो चाहिँ हातले कसरी कोर्नु भएको? त्यो आफैले कोर्ने हो?
ए यो होइन नि, यो फिल्डमा गएर नाप्या हो। मैले के भने अमिनले नापेर दिएको भने नि।
ए, फिल्डमा नापेर प्लट यतिको छ भनेर अमिनले दिएको हो।
हो, यो फिल्डमा नापेको हो। यो तपाईँ फिल्डमै गएर भिजिट गरेर टेप लिएर नापेर बनाएको हो। कुरो बुझ्नुभयो?
ओके, बुझ्यो।
यो भनेको फिल्डमा गएर बनाएको हो भने यो भनेको चाहिँ नापी शाखाले पहिले नै सर्वेयरहरू खटाएको हुन्छ। उनीहरूले सर्वे गर्दै गर्दै गरेर यो प्लटिङ गर्दाखेरि सर्वे गरेको होला अथवा केही होला, यसरी प्लटिङ गर्दैखेरि सर्वेहरू बनाएर यसरी छुट्याएको हुन्छ। हेर्नुहोस् त, यसरी कित्ताहरू छुट्याएको हुन्छ। कुरो बुझ्नुभयो? यो चाहिँ यसरी आउँछ।
बुझ्यो सर, बुझ्यो।
यो चाहिँ हजुरले पर्सनल्ली नाप्न पनि सक्नुभयो, तपाईँले पर्सनल्ली नाप्न पनि सक्नुहुन्छ। बस एउटा ट्रेङ्गुलेसनको प्रिन्सिपल फलो गर्नु पर्यो। ट्रेङ्गुलेसन भनेको कुनै पनि एरिया निकाल्नलाई ट्रेङ्गल ट्रेङ्गल बनाउँदै तपाईँले यसरी नाप्न सक्नुहुन्छ। जस्तै यहाँ एउटा ट्रेङ्गल छ र यहाँ अर्को ट्रेङ्गल छ, यो दुईटा ट्रेङ्गल मिलेर हाम्रो एउटा रेक्टेङ्गल बनेको छ। ल यसलाई ल्याउनु होला। अब यति ल्याइसकेपछि
सर यो इमेज एट्याच गर्दा मेरो त कस्तो मधुरो आयो क्या, यही जुन स्क्रिनमा तपाईँले देखाइरहनु भएको छ नि, मेरो एकदमै मधुरो आयो क्या।
हजुर, स्केल गर्नुहोस् त एकचोटि, तल माथि डाउन गर्नुहोस्।
स्केल गर्दा पनि त्यस्तै हो सर।
मधुरो आयो भनेपछि स्क्रिनसट कसरी लिनुभयो?
स्क्रिनसट होइन, मैले त सेभ गरेर एट्याच गरेको हजुर।
हो। एकचोटि स्क्रिनसट लिएर ट्राई गर्नु न। ओके
हुन्छ सर।
ल हेर्नुहोस् है, अब हामी यसलाई प्लट गर्छौँ। ल अब यसलाई प्लट गर्छौँ। मलाई चाहिँ के सजिलो लाग्छ भन्दा नि यहाँ हेर्नुहोस् ल, मैले आफ्नो एक्सपिरियन्सबाट भनेको, प्लट गर्दा यस्तो टाइपको छ भने म जेनेरल्ली चाहिँ यो बाटोलाई तल पार्छु कि बाटोलाई तल पार्छु। त्यस कारणले अहिले पनि यसलाई इमेजलाई रोटेसन गराइदिउँ ल। जस्तै यसलाई वेट सेलेक्ट गरौँ, आरओ इन्टर क्लिक गरौँ, 180 इन्टर हानिदिउँ ल। यो काम गर्यो गरेन, आरओ इन्टर अथवा मिरर हानौँ ल। यसलाई मिररमा काम गर्छ गर्दैन है। यस, यसले काम गरेन है, यसले काम गरेन ठ्याक्कै। इमेजको रोटेसनको अप्सन हुन्छ होला एउटा, हेरौँ हामी। वेट है, इमेजको प्रोपर्टिजमा गएर नि गर्न चाहिँ सकिन्छ। हेरौँ है, यसले अप्सन दिन्छ दिँदैन। पोजिसन, हाइट, एस्पेक्ट सायद छैन, नो प्रब्लम, सायद छैन। हामी ड्रइङमै चाहिँ त्यो गरौँ न त। यहाँनिर यसरी हेर्दै ड्रइङमा चाहिँ त्यो गर्न पनि सकिन्छ, यसरी गर्न सकिन्छ, अथवा यहीँनिर रोटेट गरेरै ल्याउन पनि सकिन्छ है। त्यसको लागि टेन्सन चाहिँ हुन्न, यहीँनिर रोटेट गरेरै ल्याउन पनि सकिन्छ। ल ठिकै छ, अहिले यसरी नै गरौँ, केही छैन। अब सुरुमा यहाँनिर हेर्नुहोस् ल, सुरुमा यहाँनिर हेर्नुहोस्, तपाईँलाई नापेर दिएको छ। नापेर दिएको छ भनेपछि अब हामीले यसलाई प्लट गर्छौँ है त। प्लट गर्नको लागि सुरुमा एउटा हजुरहरूले होरिजेन्टल लाइन बनाउनु होला। म त्योभन्दा अगाडि अलिकति सजिलोको लागि म एक दुईवटा टेक्स्ट लेख्छु ल, तपाईँहरूले परेन। यहाँ हेर्नुहोस् ल, जस्तै अलिकति बुझाउनको लागि ए भन्ने लेखेँ, यहाँ बी भन्ने लेख्छु, यहाँ सी भन्ने र यहाँ डी भनेर लेख्छु म। ल यो मेरो डी भन्ने पोइन्ट भयो, लेखिराख्न पर्दैन है, यो चाहिँ लेखिराख्न पर्दैन। ल ठिक छ। ए यो भनेको हाम्रो वेट है, डबल क्लिक बी है त। ल एबिसिडी भन्ने पोइन्ट भयो, यसलाई डिलिट गरिदिउँ र यहाँको यति ल यो चारवटा टेक्स्टलाई अलिकति अर्कै कलर दिन्छु है त। ल ब्लू कलर दिएँ है। ल हेर्नुहोस् ल, अब सुरुमा हामीले ए र बी पोइन्ट बनाऊँ ल, एबी पोइन्ट बनाऊँ। हामी सिधा होरिजेन्टल लाइन बनाउँछौँ है त। अर्थो पनि अन गर्ने अनि सिधा बनाउने, हेर्नुहोस् है, सिधा बनाउने। अब कति बनाउने भन्दा हेर्नुहोस्, 44 फिट 8 इन्च, 44 फिट 8 इन्च। हेर्नुहोस् है, एबी पोइन्टको डिस्टेन्स हेर्नुहोस् 44 फिट 8 इन्च है। मैले त्यति नै डाइमेन्सन भएको यहाँनिर एउटा लाइन बनाएको छु। मेरो युनिट छ इन्चमा, हिजो हामीले सेट गरेका थियौँ युनिट। म यहाँ नापेर पनि हेर्न सक्छु, 44 फिट 8 इन्चको मैले बनाएको छु है। अब यो सानो आउँछ पक्कै पनि, मलाई थाहा छ। डाइमेन्सन स्टाइल अर्को हाल्नुपर्छ है, डाइमेन्सन स्टाइल अर्को हालौँ। यहाँ 536 देखायो, एउटा डाइमेन्सन स्टाइल पनि म बनाउँछु है त। डी इन्टर हान्नुहोस्, त्यो पछि न्यू गर्नुहोस् त, डी इन्टर न्यू D1। अब त्यो 536 किन देखायो होला एनी वान?
त्यो स्केलमै छैन नि सर, त्यो
होइन, line sir, line यो लाइन मैले नाप्दाखेरि 44 फिट 8 इन्चको बनाएको थिएँ, बट मलाई कति देखायो भन्दा यो नाप्दाखेरि डाइमेन्सन लिएर यहाँ हेर्नुहोस् है, यो अलिकति तपाईँहरूले भनिदिनु भयो भने राम्रो।
लाइन चाहिँ होइन, त्यो सजिलो मेथड गरौँ न, त्यो ड्रइङमा अनुसार जति लाइन प्लट गर्नु मिलेन रेक्टाङ्गल।
सर त्यो पनि मिल्छ, हामी त्यो हेरौँ ल।
युनिट नमिलेर होला।
हजुरले कुन ड्रोइङ भन्नुभएको? हजुरले यो भन्दै हुनुहुन्छ, यो माथि सर्ट सर्ट ड्र गर्ने भन्दै हुनुहुन्छ हो?
त्यो पनि हो। अनि तपाईँले नापेको त्यो पनि यसमा हामीले प्लट गर्न सकिन्छ नि सर।
ए यो माथि गरेर
यो माथि होइन, त्यो नाप दिएको छ हामीलाई होइन, त्यसलाई अब उसले नर्थ फेस चाहिँ देखाएको छैन। उसले नर्थ फेस देखाएपछि त्यो नर्थ फेस कुन चाहिँ लाइन स्ट्रेट लाइन हो त्यो माथि त्यहाँबाट हामीले प्लट गर्नु मिल्छ नि।
सर हामीले भनेको यहाँ हेर्नु ल, हजुरले एउटा यो भन्दै हुनुहुन्छ मलाई, जस्तै यसको कुरा गर्नुभएको, यो माथिबाट पनि हेरौँला, यो माथिबाट पनि हामी हेर्छौँ।
डायगोनल पनि दिएको छ।
यो भनेको चाहिँ छुट्टै तपाईँलाई नापेर दिएको हुन्छ, अनि यसलाई चाहिँ कसरी प्लट गर्ने, इरेगुलर सेपलाई कसरी प्लट गर्ने भन्ने हो क्या सर यो कुरा चाहिँ।
है।
ए,
इरेगुलर सेपलाई कसरी प्लट गर्ने भन्ने कुरा हो। हजुरले हेर्नु भएको पनि ओके छ, त्यो वाला पनि हुन्छ। जस्ट हामीले चाहिँ यो इरेगुलर सेपलाई प्लट गर्न सिक्दैछौँ है त। एरिया कसरी निकाल्नुहुन्छ भन्नुहोस् त मलाई यहाँ रेन्डमली, अब कसरी अटोक्याडमा प्लट गर्नुहुन्छ त्यो त निकाल्नु पर्यो नि त, हो त्यसको लागि गर्ने।
त्यही त circle type गर्ने कि लेन एउटा टाइप गर्ने हामीलाई स्ट्रेट लाइन,
A plus B by
हजुर हजुर,
अनि त्यो सर्कल अनि इन्टरसेक्सन कहाँ हुन्छ त्यो सर प्लट गरेकै आउँछ कि सर सबै।
हो त्यही गर्न जाँदैछौँ। मैले तपाईँहरूलाई एउटा क्वेसन सोधेँ, मैले कति बनाएको थिएँ डाइमेन्सन, 44 फिट 8 इन्च बनाएको थिएँ, तर यहाँनिर देखायो मलाई 536। मैले त्यो क्वेसन मात्र गरेँ हो। हामी सर्कल बनाउँछौँ, तपाईँले भनेकै कुरा गर्छौँ सर, सर्कल बनाएर इन्टरसेक्सन निकाल्ने हो।
सर यो।
तपाईँले काम गर्नुभएको छ, थाहा छ हजुरलाई है। ल हेर्नुहोस् है, 536 किन देखायो कसैले मलाई भनिदिनुहोस्। यहाँ हेर्नुहोस् है, 44 फिट 8 इन्च देखायो मलाई 536। यो तपाईँहरूले जान्नुपर्छ है, मेरो डाइमेन्सन सिस्टम मिलेको छैन त्यस कारणले देखाइरहेछ है। जस्तै 44 इन्टु 12 गरौँ 528 हुन्छ, 528 प्लस 8 गरेर 536 देखाइरहेछ है। त्यो कुरा ख्याल गर्नुहोला। त्यस कारणले डाइमेन्सन स्टाइल सुरुमा एउटा बनाऊँ हामीले है, डाइमेन्सन स्टाइल बनाऊँ। त्यो पछि प्राइमेरी युनिटमा यहाँनिर हेर्न सक्नुहुन्छ, हामीले अगाडि लिएको थियो आर्किटेक्चरल, तर अहिले छ डेसिमल, त्यस कारणले यसले 536 देखाइरहेको थियो। यसमा आर्किटेक्चरल हाल्ने, प्रेसिजन 0। अब यहाँनिर तपाईँहरूले यसको लागि सपोज 10 जति राख्न सकिन्छ, वेट है, सिम्बल एन्ड एरोमा 10 जति राख्थ्यौँ, टेक्स्टमा पनि 10 जति राख्दा हुन्छ कि हेरौँ है। ल यति गरौँ, ओके, सेट करेन्ट, क्लोज। अब मेजर गर्छु ल, अब मेजर गर्छु म। ल हेर्नुहोस् है, 44 फिट 8 इन्च देखाएँ। अब रियल डाइमेन्सन देखाएँ। ल अब हामी सर्कल बनाउँछौँ अघि सरले भने जस्तै। ल अब सर्कल बनाउँदा कता कता बनाउनु पर्यो भन्नुहोस् त सर मलाई।
सुन्नु सर, त्यो अघि डाइमेन्सन कसरी निकाल्नु भयो भन्नु त एकचोटि।
यो डी इन्टर हानेर है सर, डी इन्टर हाने मैले है, सधैँको जस्तो डी इन्टर हानेर न्यु गरेँ है। अनि यहाँ D1 लेखेँ, यहाँनिर स्ट्यान्डर्ड थियो, त्यो पछि कन्टिन्यू गरेँ। कन्टिन्यू गरेपछि यस्तो टाइपको बक्स खुल्यो र प्राइमेरी युनिटमा चेक गर्दा डेसिमल थियो है। हामीलाई आर्किटेक्चरल चाहिन्छ है त, यहाँ आर्किटेक्चरल चाहिन्छ। ल यसरी नाप्दाखेरि चाहिँ मेरो मिलेर आयो। ल अब यहाँनिर हेर्नुहोस् ल, मैले तपाईँहरूलाई अर्को एउटा कुरा देखाउँछु। यहाँनिर हेरौँ, यो मेरो ए पोइन्ट हो सपोज, र यो मेरो बी पोइन्ट है। अब हेर्नुहोस् ल, ए पोइन्ट यो हो, बी पोइन्ट यो हो। भनेपछि अब मैले के गर्नु पर्यो, सर्कल बनाउँछु। ल हेर्नुहोस् ल, बी पोइन्टबाट म सर्कल बनाउँछु यो लाइन बनाउनको लागि है, यो ट्रेङ्गल, यो फर्स्ट ट्रेङ्गल बनाउनको लागि। वेट, यहाँनिर भएको फर्स्ट ट्रेङ्गल बनाउनको लागि म अब लाइन तान्छु ल, सर्कल तान्छु ल। यो बी पोइन्टबाट कतिको सर्कल तान्नु पर्यो भन्नुहोस् त कसैले? बी पोइन्टबाट डीमा आउन कतिको सर्कल तान्नु पर्यो?
53
50
50 Feet 3 inch.
53 inch.
3 inch है। एबिडी ट्रेङ्गल बनाउन आँट्दैछौँ है। अब सर्कल सी इन्टर हान्नुहोस्, सेन्टर पोइन्ट बीलाई दिने, त्यो पछि डाइरेक्ट 50 फिट, त्यो पछि कति इन्च, 3 इन्च। हेर्नुहोस् आयो है।
अनि त्यो हाम्रो होरिजेन्टल लाइन कति कति लिनुभयो तपाईँले?
होरिजेन्टल लाइन एबी भनेको कति छ, 44 फिट 8 इन्च है।
यदि त्यो त्यसमा त छर्के छ, हामीले त स्ट्रेट लिने छ।
हो स्ट्रेट लिने। अहिले छड्के त यो एङ्गल थाहै छैन सर, त्यो नाप्ने मान्छेले दिशा पनि थाहा नहुन सक्छ, उसलाई डाइरेक्सनै थाहा नहुन सक्छ।
ए ओके ल।
त्यो डाइरेक्सन निकाल्छौँ हामी यसको मद्दत लिएर है, यसको मद्दत लिएर हामी पछि डाइरेक्सन निकाल्न सक्छौँ, बुझ्नुभयो? अनि बेस्ट चाहिँ तपाईँहरूलाई के हुन्छ भन्दा साइटमा जाँदाखेरि तपाईँहरूले सकेसम्म जिपिएस कोअर्डिनेट पनि लिने आफैले है, पछि पनि यसरी लोकेसन म्याप बनाउँदा सजिलो हुन्छ है, जिपिएस कोअर्डिनेट लिन सक्नुहुन्छ। अनि तपाईँहरूले कम्पास भइहाल्छ तपाईँहरूसँग, त्यसको थ्रु पनि निकाल्न सकिन्छ डिरेक्सनहरू है। ल हेर्नुहोस् है, बी र डी हामीले बनायौँ कतिको 50 फिट 3 इन्चको। अब यहाँनिर ए र डी को कति बनाउनु पर्यो हामीले? ए र डी को लागि 28 फिट 11 इन्च है त। त्यसको लागि सर्कल यहाँ तान्ने, सी इन्टर, कति थियो हाम्रो यहाँ डाइमेन्सन हेर्छु म, 28 फिट 11 इन्च, 28 फिट 11 इन्च। हेर्नुहोस् यतिको मैले बनाएँ। यो इमेजलाई हल्का यता राखिदिन्छु ल, म यतातिर राखिदिन्छु ल। हेर्नुहोस् है, यसरी दुईटा सर्कल इन्टरसेक्ट भयो। सुरुमा मैले ए र बी लाइन बनाएँ, ए बी लाइन बनाएँ कतिको 44 फिट 8 इन्च। त्यो पछि बी र डी को लागि 50 फिट 3 इन्चको लाइन ताने मैले डायगोनल, त्यसको लागि सर्कलै बनाएको छु मैले है। अनि ए र डी लाइनको लागि 28 फिट 11 इन्चको सर्कल बनाएँ। यति बनाइसकेपछि हजुरहरूले पोली लाइन तानेर यसरी जोड दिँदा तपाईँहरूको काम सकिन्छ। हेर्नुहोस् यसरी हामीले ट्रेङ्गल, फर्स्ट ट्रेङ्गल बनायौँ, फर्स्ट ट्रेङ्गल यसरी बनायौँ है। ट्रेङ्गुलेसन प्रिन्सिपल अपनाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, म एकचोटि फेरि रिक्याप गरिदिउँ कि भन्नुहोस् है, रिक्याप गर्नु परे पनि म एकचोटि दोहोऱ्याइदिन्छु।
एकचोटि।
गरिदिनु गरिदिनु सर।
ल यहाँ हेर्नुहोस् ल, अब यसरी हेर्नुहोस् है, यहाँनिर सुरुमा तपाईँलाई फिल्डमा एकजना जान्छ, अमिनी जाला, त्यसपछि उसले यसरी नाप्ला, नापेर तपाईँहरूलाई ड्रइङ प्रोभाइड गर्छ। अब त्यसपछि सुरुमा हामीले एउटा रिफरेन्स लाइन लिनुपर्ने हुन्छ। सकेसम्म यो बाटातिरकै लाइनलाई रिफरेन्स लाइन लिँदा सजिलो। सुरुमा हामी ए र बी पोइन्टलाई जोड्ने लाइन बनाऊँ र त्यो लाइनको डिस्टेन्स छ 44 फिट 8 इन्च। त्यसको लागि यल इन्टर क्लिक, यता आउने 44 फिट 8 इन्च, 8 इन्च लेख्न परेन, 44 फिट 8। यति भएपछि 44 फिट 8 इन्चको एउटा लाइन बन्यो। अनि त्यो पछि मैले यहाँ तपाईँहरूलाई भनेको थिएँ, वेट, यसलाई कपी गर्छु म। यो मेरो ए पोइन्ट हो, यो मेरो बी पोइन्ट हो। यसलाई म रिनेम गरिदिन्छु, नझुकिनको लागि मैले यो गरिदिएको जस्ट। अनि जस्तै अब मैले यो ट्रेङ्गल एबिडी भन्ने ट्रेङ्गल बनाउनु पर्यो भने म बी पोइन्टबाट एउटा सर्कल तान्छु 50 फिट 3 इन्चको है, अनि ए पोइन्टबाट 28 फिट 11 इन्चको एउटा म सर्कल तान्छु र यो सर्कल दुईटा सर्कलले जहाँ इन्टरसेक्ट गर्छ त्यो पोइन्ट मेरो डी पोइन्ट हुनेछ। सुरुमा म बनाउँछु बी पोइन्टबाट एउटा circle 50 feet 3 inch, C enter click 50 feet 3 inch. Same प्रकारले ए पोइन्टबाट बनाउँछु म 28 feet 11 inch, C enter centre 28 feet 11 inch. Okay, यति भइसकेपछि दुईटा सर्कलले इन्टरसेक्ट गर्यो, पोली लाइनको मद्दत लिएर यसरी जोडिदिन्छु। वेट, ल प्रिसाइजली गरौँ। ल यसरी मैले ट्रेङ्गल बनाएँ, हेर्नुहोस् त यसरी ट्रेङ्गल बनाएँ। यो सर्कलको काम हुन्न, अब डिलिट गरिदिने यति। यो मेरो यहाँ हुन्छ है एक्ज्याक्ट। ल यसरी हामीले एबिडी ट्रेङ्गल बनायौँ। अब त्यो पछि बिसिडी ट्रेङ्गल बनाउनको लागि मैले के गर्नुपर्छ भन्नुहोस् त कसैले? अब बिसिडी ट्रेङ्गल बनाउनको लागि के गर्नुपर्छ?
डीबाट 44 फिट 5 इन्ची गर्ने सर्कल,
ओके, अनि त्यो पछि बीबाट,
अनि सीबाट 24 फिट 10 इन्ची।
ओके सीबाट होइन है, बीबाट, सी हामीलाई अननोन छ अहिले।
एबी।
डीबाट 44 फिट 5 इन्च भनेपछि डी भनेको यो हो, भनेपछि सी इन्टर यसरी क्लिक गरौँ, 44 फिट 5 इन्च। ओके यसरी। अनि त्यो पछि अर्को कता छ, बीबाट 24 फिट 10 इन्चको बनाउनु पर्यो। सी इन्टर क्लिक, यता ल्याउने 24 फिट 10 इन्च, 24 फिट 10 थियो सायद है। ल ठिक छ, हेर्नुहोस् है। अब यहाँ यतातिर मेरो अर्को इन्टरसेक्ट भएको छ सर्कलहरू, भनेपछि पोली लाइन युज गर्ने, यसरी क्लिक गर्ने अनि यहाँनिर जोडिदिने। सर्कलहरू भनेको रिफरेन्स हो, यिनीहरूलाई डिलिट गरिदिने। हेर्नुहोस् तपाईँको रियल सेप यस्तो रहेछ है, तपाईँको जग्गाको रियल सेप यस्तो रहेछ। उसले फिल्डमा गएर यसरी नापेको थियो, यसरी हामीले रियल सेप बनायौँ है यसको, हेर्न सक्नुहुन्छ। अब यो पोइन्ट भनेको मेरो पोइन्ट भयो। म यसलाई कपी गर्छु, कन्ट्रोल ए सी, हेर्नुहोस् ल। अब मैले सजिलैसँग यसको एरिया निकाल्न सक्छु है। मैले तपाईहरुलाई अस्ति नै एरिया निकाल्न सिकाइसकेको छु। एरिया निकाल्न सकिन्छ अब सजिलैसँग है त। हेर्नुहोस् है, सिम्पल ए र बी ड्र गर्ने। अब यो डी बनाउनको लागि यो 28 फिट 11 इन्च र 50 फिट 3 इन्चको मद्दत लिने। त्यो पछि सी बनाउनको लागि डीबाट फेरि 44 फिट 5 इन्च जाने, बीबाट 24 फिट 10 इन्ची जाने। यसरी ट्रेङ्गल ट्रेङ्गल बनाउँदै बनाउँदै हामीले यसरी सेप निकाल्छौँ है त। यो भनेको तपाईको जग्गाको रियल सेप भयो। अब एरिया निकाल्नको लागि सिम्पल एरिया कमान्ड दाबे पनि भयो। यसरी हेर्नुहोस् त, यसरी क्लिक गर्दै जाने अनि इन्टर हानिदिन सकिन्छ। हेर्न सक्नुहुन्छ यहाँ कमान्ड लाइनमा एरिया आयो है, 1192.52 स्क्वायर फुट रहेछ है यसको एरिया। यसरी हामीले एरिया निकाल्यौँ है त। अब एरिया निकाल्ने विभिन्न टेक्निक मैले तपाईहरुलाई भनिसकेको छु र अस्ति लिस्ट फाइल पनि प्रोभाइड गरेको छु, त्यसको मद्दत लिएर सजिलैसँग एरिया निकाल्न सक्नुहुन्छ है। FAR भन्ने कमान्ड युज गरेका थियौँ हामीले अस्ति, याद गर्नुहोला। ल, यसरी हामीले रियल सेप बनायौँ। यसमा केही छ भने सोध्नुहोस्, यो तपाईहरुले गर्नै पर्छ र एउटा असाइनमेन्ट पनि दिन्छु ल, यो बनाउने एउटा असाइनमेन्ट दिन्छु म तपाईहरुलाई, अलिकति कम्प्लेक्स एरिया निकाल्ने असाइनमेन्ट दिन्छु है। यसमा केही प्रब्लम छ भने सोध्नुहोला। अब हेर्नुहोस् ल, अब तलको हामी रोडहरू बनाइदिउँ। हेर्नुहोस् है, अब ए र बी भन्दा तल यो फोटोमा यता माथितिर हो, यो रोडको यहाँनिर विड्थ कति भनेको छ, 9 फिट भनेर रहेछ है। 9 फिट भनेर रहेछ भनेपछि तपाईहरुले सजिलैसँग यो जुन लाइन छ यसलाई अफसेट गर्न सक्नुहुन्छ कतिले, 9 फिटले। यतातिर क्लिक गरिदिने भइहाल्यो है, एउटा रोड बन्यो। त्यसै गरी यो यतातिर ए र डी, ए र डी भनेको यहाँ ए हो, यो डी हो भनेपछि यतातिर अर्को रोड छ, त्यो रोडको डाइमेन्सन कति लेखेको छ, 13 फिट लेखेको छ। क्लिक गर्ने, यता ल्याउने, 13 फिट लेखेर इन्टर गर्ने, यतातिर पनि बन्यो है। यसलाई ट्रिम गर्दा भयो, एक्सप्लोड गरेर डिलिट गरिदिने भयो है। ल, यति गर्नुभयो भने तपाईँको रोड पनि बन्यो है। ट्राई गर्नुहोस् त। यहाँसम्म बुझ्नु भएको छ छैन भन्नुहोस् ल, बुझ्नु भएन भने फेरि गरौँला, फेरि कोसिस गरौँला तपाईँहरूलाई बुझाउने।
सर, अर्को पोइन्ट फाइन्ड आउट गर्दा होइन, फेरि सर्कल जहाँ मिट हुन्छ त्यही हुन्छ है पोइन्ट चाहिँ।
हो, अर्को पोइन्ट जस्तै अलिकति यो त सिम्पल ड्रइङ न थियो, रेक्टेङ्गल थियो होइन। अब अलिकति जस्तै कम्प्लेक्स टाइपको हुन सक्ला, यस्तो टाइपको हुन सक्ला है। यो एउटा सपोज प्लट हो रे है, यो एउटा प्लट हो रे। अब तपाईँहरू गएर नाप्नु पर्यो भने ट्रेङ्गल बनाएर नाप्नुपर्छ है। यसरी ट्रेङ्गलहरू बनाउँदै जानुपर्छ तपाईँहरूले, यसरी ट्रेङ्गलहरू बनाउँदै जाने है। अनि यो ट्रेङ्गल ट्रेङ्गल निकाल्दै गएपछि चाहिँ हाम्रो रियल सेप आउँछ। यसरी हेर्नुहोस् त, यसरी निकाल्न सकिन्छ है। यहाँ पनि क्रस चेकको लागि यता पनि गर्न सकिन्छ है। अनि जस्तै एउटा कुरा मलाई भनिदिनुहोस् त, जस्तै एउटा तपाईँ जग्गा नाप्न जानुभयो अरे है, सपोज तपाईँ यो जग्गा नाप्न जानुभयो अरे, यो तपाईँको बाउन्ड्री भयो अरे, र तपाईँले टेप कता कता लानुहुन्छ भन्दा एउटा यहाँदेखि यहाँसम्म ल्याउनु होला, अर्को यहाँदेखि यहाँसम्म ल्याउनु होला टेप, अनि यहाँदेखि यहाँसम्म ल्याउनुहुन्छ हुन्न भन्नुहोस् त? यहाँदेखि यहाँसम्म ल्याइराख्न पर्छ पर्दैन? यो बाउन्ड्री पनि
परेन सर।
परेन।
नाप्नुहुन्छ है। पर्दै नपर्ने हो कि परेन?
एउटा डाक्ने लगाएपछि पुग्यो होला।
तर यस्तो हो भन्नाले पर्दै परेन हो कि जस्ट परेन मात्र भन्दा पनि जस्तै नाप्दा चाहिँ बेस्ट है। नाप्दा किन बेस्ट होला भन्दाखेरि यसले क्रस भेरिफिकेसन दिन्छ, दुईवटा एरिया आउँछ, त्यसको एभरेज निकाल्न सक्नुहुन्छ है। Just simple mathematics. अहिले तपाईँले यो दुईवटा एरिया निकाल्नुहुन्छ दुईवटा ट्रेङ्गलको र सम गरिदिनुहुन्छ। यसरी नापेर गर्नुभयो भने यतातिरको एउटा यो ट्रेङ्गल र यतातिरको अर्को ट्रेङ्गल हुन्छ, त्यसको एरियाबाट पनि त्यही एरिया आउने हो र एभरेज लिएर तपाईँले निकाल्न पनि सक्नुहुन्छ अझ एकुरेटली, बट हामीलाई चाहिँदैन त्यति एकुरेट पनि है, त्यस कारणले पर्दैन भन्न सकिन्छ। बट नाप्दा घाटा चाहिँ हुन्न, फाइदै हुन्छ। अनि तपाईँको यो ट्रेङ्गल जस्तै ट्रेङ्गलै ननापिकन, ट्रेङ्गल नबनाइकन यसको एरिया आउँछ होला भन्नुहोस् त कसैले?
आउँछ।
आउँछ र?
त्यसो पनि अलिक थ्योरम छ नि सर।
हजुर,
त्यो पनि अब एभरेज लिएर निकाल्नु मिल्छ नि, के अरे रेक्ट्याङ्गल।
त्यो तपाईँलाई रियल सेप दिँदैन सर, रियल सेप दिँदैन है, रियल सेप दिँदैन। एरिया त आउँछ, एरिया नआउने होइन, एभरेज लिएर गर्दा एरिया आउँछ, बट रियल सेप आउन। जस्तै यसलाई कपी गरौँ, यो कुरा तपाईँहरूले जान्नु पर्यो है। यसलाई थोरै स्ट्रेच गरिदिन्छु, हेर्नुहोस् ल। अब जस्तै यो र यो दुइटैको डाइमेन्सन सेम छ होइन त, प्यारलल छ र बेसको पनि लगभग सेम छ, जस्ट मैले अहिले एङ्गल मात्र अलिकति फरक पारिदिएँ। अब एभरेज लिनुभयो भने तपाईँलाई लगभग सेमै आउला है एरिया, बट सेप डिफ्रेन्ट छ नि, हेर्नुहोस् त, सेप डिफ्रेन्ट छ, सेप डिफ्रेन्ट छ। त्यस कारणले ट्रेङ्गुलेसन प्रिन्सिपल लगाउनु पर्ने हुन्छ। ट्रेङ्गलको प्रिन्सिपलबाट यसको रियल एरिया आउँछ। ट्रेङ्गलको प्रिन्सिपलबाटै तपाईँहरूले ट्रसहरू देख्नु भएको छ होला, ट्रस स्ट्रक्चरहरू त्यहीबाट आएको है, ट्रेङ्गलको प्रिन्सिपलबाट। यो ट्रेङ्गल भनेको चाहिँ यस्तो सेप हो कि हामीले मोड्न सकिन्न कि इफ त्यसको फिक्स डाइमेन्सन छ भने, बट रेक्टेङ्गलको चारटै कुनाको सेम डाइमेन्सन छ भने पनि सेप चाहिँ डिफ्रेन्ट हुनसक्छ त्यसको है रेक्टेङ्गलको। जस्तै हेर्नुहोस्, यो सपोज 100 ट्याब 50, 100 ट्याब 50 को गरेँ मैले एउटा। सेम प्रकारले अर्को म वेट 100 यतातिर 50, अब फेरि म अर्थ अन गर्छु यतातिर 100 र यहाँ कनेक्ट गर्छु। हेर्नुहोस् त, यसको एरिया त सेम होला नि, बट सेप डिफ्रेन्ट छ है। रेक्टेङ्गल अरू त्यसै गरी अरू एक्स्ट्रा पोलिगनहरूको हामीले त्यो काम गर्न सकिन्न, रियल सेप दिँदैन तिनीहरूले भने ट्रेङ्गलले हाम्रो रियल सेप दिन्छ, त्यस कारणले ट्रेङ्गुलेसन गरेर गरेको होला। अब यतातिर तपाईँहरूले एउटा 13 फिट अफसेट गरिदिनु भयो रोडको लागि राइटतिर, बटमतिर कति गरिदिनु भयो भन्दाखेरि 9 फिट गरिदिनु भयो है। अब यतातिर तपाईँहरूले सिम्पल एक्सटेन्ड गरिदिन सक्नुहुन्छ यसलाई थोरै यतातिर, हामीलाई खासै यतातिरको जरुरत परेन घरभन्दा टाढाको है। यता पनि थोरै एक्सटेन्ड गरिदिने, यति एक्सटेन्ड गरिदिनु होला। हेर्नुहोस्, अब हजुरहरूको साइड प्लान लगभग मेन बाउन्ड्री भएको छ, साइड प्लान धेरै हाम्रो कम्प्लिट भइसकेको छ। अब यसमा हामी राइट अफ वे हेर्छौँ अनि त्यसै गरी सेट ब्याक हेर्छौँ है। अब राइट अफ वे भनेको के होला तपाईँहरूलाई थाहा छ? राइट अफ वे भनेको के हो? तपाईँहरूले यसरी साइड प्लान बनाउँदाखेरि केही एरिया छोडिदिनुहुन्छ, यहाँ छेउबाटै बनाउनुहुन्न, जिरोबाटै बनाउन मिल्दैन बाटाको साइडमा, किन होला भन्नुहोस् त कसैले?
त्यो जग्गाको मापदण्ड सर छोड्नु परेन।
राइट अफ वे भनेको एउटा बाटोको अधिकार क्षेत्र होइन त?
हजुर हो।
अनि त्यसै गरी तपाईँको बाटोको राइट अफ वे हुन्छ, ताल तलैयाहरूको हुन्छ हुँदैन भन्नुहोस् त?
त्यसको पनि हुन्छ नि सर।
हो, ताल तलैयाको पनि हुन्छ। त्यसै गरी तपाईँको अर्को खोला नालाको पनि हुन्छ है। जस्तै तपाईँहरूले यो बागमतीको केस सुन्नु भएको होला, धेरैजनालाई थाहा पनि छ होला। त्यो राइट अफ वे चाहिँ चेन्ज गरिदिइरहेको छ, अब त्यो के भन्छ सरकारले चेन्ज गरिदिरहेको हुन्छ। जस्तै फेवातालको पहिले राइट अफ वे 50 समथिङ थियो अरे, अनि पछि फेरि मान्छेले त्यहाँ इन्क्रोचमेन्ट गर्दै गए, त्यो पछि फेरि घटाइदिएको थियो है। त्यस्तो गर्न चाहिँ नहुने हो। त्यसको जति क्षेत्र हो, जति चाहिने हो त्यो चाहिँ हामीले प्रोभाइड गर्नुपर्छ। प्रोभाइड गरेन भने पछि त्यसले डिजास्टर निम्त्याउँछ, जुन हामी बागमतीमा पनि देख्न सक्छौँ है। ल ठिक छ, ल यो फाइल भयो, मैले अर्को फाइल खोलेको थिएँ, यहाँ छ है। ल यहाँ हेर्न सक्नुहुन्छ है, जस्तै यहाँ हेर्नुहोस्, यो एउटा अलिकति कम्प्लेक्स प्लट छ, हेर्नुहोस् है, कम्प्लेक्स प्लट छ। यसरी सबै डाइमेन्सन यसको नापेको छ, हेर्नुहोस् सबै डाइमेन्सन यसरी नापेको छ र यसरी रोड पनि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसको रोड 18 फिट वाइड रोड छ र यसको यो सेन्टर लाइन भयो यो रोडको है। अनि तपाईँको यसरी राइट अफ वे, यो बाटोको अधिकार क्षेत्र कति हो तपाईँहरूले छुट्याइदिनुपर्छ। यसको अधिकार क्षेत्रभित्र तपाईँहरूले घर बनाउन पाउनुहुन्न, यो भनेको बाटोलाई हामीले दिने एरिया भयो। सेम प्रकारले सेटब्याक छोड्नुपर्छ, यो तपाईँको बिल्डिङ बाइलजले गभर्न गर्छ है त। सेटब्याक छोड्नुपर्छ, जेनेरली कति पर्छ होला?
5 फिट।
5 फिट है। ल हेर्नुहोस् है, अब यो भनेको हाम्रो सेटब्याकको लाइन भयो, योभन्दा उता मात्र बनाउन पाइयो घर, यो घर पनि त्यसै गरी बनाएको छ है। अब यहाँनिर हेर्न सक्नुहुन्छ, जस्तै हाम्रो केसमा हेरौँ है त, हामी हाम्रो केसमा हेरौँ। अब यहाँ हामी हाम्रो केसमा हेरौँ, हाम्रो केसमा यसरी बाटो बनाइसक्यौँ हामीले। अनि यहाँनिर यो रोड दिएको थियो जुन 13 फिट र हाम्रो कति थियो, 9 फिट थियो है। अब यो बाटोको राइट अफ वे कति हो त्यो तपाईँहरूले थाहा पाउनु पर्ने हुन्छ है, त्यो तपाईँहरूले थाहा पाउनु पर्ने हुन्छ। अब कसरी थाहा पाउने भन्दाखेरि जस्तै अब तपाईँहरूको लोकल बडिजहरूले त्यो कुरा तपाईँहरूलाई जानकारी दिन्छ। जस्तै यहाँनिर मैले तपाईँहरूलाई देखाउनको लागि एउटा यहाँ राखेको छु, यो विराटनगर महानगरपालिकाको हो है। यहाँनिर एउटा मापदण्ड भनेर यसरी उसले राखेको छ, यो पढ्न सकिन्छ। स्थानीय स्वायत्त शासन ऐन, पर्खनुहोस् है, यहाँनिर छ, बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी भनेर दिएको छ। अब यसमा चाहिँ तपाईँलाई सबै बाटोहरूको राइट अफ वे दिएको छ, सबै बाटोहरूको छुट्टा छुट्टै युजेज अनुसार अब त्यसको छुट्टा छुट्टै राइट अफ वे अधिकार क्षेत्र हुनसक्छ, राइट अफ वे हुनसक्छ। यहाँ हेर्नुहोस् है, अब यो महानगरमा भएका सबै रोडहरूको यसरी निर्वाचित जनप्रतिनिधिहरूबाट पारित न्यूनतम सडक अधिकार क्षेत्र भनेर यसरी दिएको छ, हेर्न सक्नुहुन्छ। जस्तै बरगाछी मार्ग 13 मिटर, गोस्वारा रोड यसरी भनेर दिएको छ है, हेर्न सक्नुहुन्छ। यसरी राइट अफ वे दिएको हुन्छ, तपाईँहरूले त्यो कुरा थाहा पाउनु पर्यो। र जेनरल राइट अफ वे जस्तै तपाईँको डिपार्टमेन्ट अफ रोडले दिएको छ, त्यो चाहिँ डिपार्टमेन्ट अफ रोड भन्दा पनि नेपाल रोड स्ट्यान्डर्ड 2070 होला सायद, त्यसमा थियो जस्तो लाग्छ। तपाईँहरूले त्यसमा पनि राइट अफ वे हेर्न सक्नुहुन्छ। नेसनल हाइवेहरूको लागि छ, डिस्ट्रिक्ट हाइवेहरूको लागि छ है। नेसनल हाइवेहरूको कति छ होला anyone right of way?
11 metre.
11 metre त लास्टै सानो भयो राइट अफ वे सर।
30 मिटर हुन्छ कि कति हुन्छ?
50 है, 50। अब 50 मिटर हो नेसनलको। अनि 50 मिटर भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नुहुन्छ, जस्तै यो तपाईँको यो रोड हो भने 50 मिटर भनेको के होला?
सेन्टर लाइनदेखिबाटको।
हो, सेन्टर लाइनबाट आधी 25, सेन्टर लाइनबाट आधी 25, यता आधी 25 गरेर टोटल 50 है। यसरी हुन्छ राइट अफ वे, त्यो बुझिराख्दा राम्रो। अब यहाँनिर हाम्रो केसमा हेऱ्यौँ भने मैले पर्खनुहोस् ल, हाम्रो फोटो कहाँ थियो, यसमा थियो, यसमा थिएन, यसमा थियो होला है। हाम्रो केसमा हेर्नुभयो भने यो अगाडिको लगभग तपाईँको फिक्स भइसक्यो बाटो हो। यसको अधिकार क्षेत्र सब राइट अफ वे कन्सिडर गरिवरी यो बाटो बनाइसकेको छ, पिच पनि भइसकेको छ, हेर्न सक्नुहुन्छ। भनेपछि यो बाटोले आफ्नो राइट अफ वे लगभग फुलफिल गरिसकेको छ। यतातिर लगभग म्याक्सिमम भनेको 13 फिट बन्न पाउँछ, यतातिर बनेको छैन, यो अगाडि 9 फिटको बनिसकेको छ है, पिच पनि भइसकेको छ। भनेपछि यतातिर राइट अफ वे छोड्न पर्ला नपर्ला? एनिवान?
छोड्नु पर्छ होला नि, पछि फेरि डेभलप भयो भने।
अब त्यो पछि डेभलप भन्दा पनि तपाईँलाई प्लान गरेर जुन सिटी बनाएको हुन्छ त्यसमा फेरि क्यापेसिटी थप्ला त। प्लान सिटी तपाईँलाई प्लटिङ गर्दैखेरि उसले लगभग डिजाइन फ्लो क्यालकुलेसन गरेको हुन्छ होला नि त, यति पब्लिक आउन सक्छ फ्युचरमा,
त्यो त प्लान सिटीमा त हो कि, तर बाहिर घर बनाउँदा रोड साइडमा यता निजी घर बनाउँदा।
हो, रोड साइडमा तपाईँहरूले छोड्नुपर्छ, तपाईँको अगाडिको रोडको अधिकार क्षेत्र कति हो त्यो थाहा पाउनुपर्छ। बट हाम्रो केसमा चाहिँ जस्तै यो मैले काम गरेको प्रोजेक्ट हो भनेपछि हाम्रो केसमा चाहिँ पिच सिच बनिसकेको छ, योभन्दा बढी बढ्दैन कि समथिङ के त्यस्तै थियो है, योभन्दा बढी बढ्दैन भनेर लगभग फाइनल भइसकेको थियो बाटो भनेपछि त्यो केसमा बढ्छ होला, यो केसमा नबढ्ला। बट हामी यो केसमा अलिकति राइट अफ वे राखौँ है त, राइट अफ वे राखेरै काम गरौँ। तपाईँहरूले पछि यो ड्रोइङलाई त रिफरेन्स ड्रोइङ लिन सक्नुहुन्छ अनि राइट अफ वे नछोडेको देख्नुभयो भने फेरि तपाईँहरूले लिन सक्नुहुन्छ। त्यस कारण अलिकति हामी राइट अफ वे राखौँ। केही छ? यसलाई नभए हामी अब ल हेर्नुहोस् है, अब यहाँनिर हामी यो बाटोको सेन्टर लाइन बनाऊँ है त। अब सेन्टर लाइन बनाउनको लागि के गर्न सकिएला भन्नुहोस् त कसैले?
बाटो कति हो त्यसको ठ्याक्क आधी आधी गरेर सेन्टर लाइन।
ल हेर्नुहोस् है, नापिराख्न परेन, सिम्पल एउटा सिएल भन्ने कमान्ड छ, हेर्न सक्नुहुन्छ। सिएल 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 भनेको सेन्टर लाइनको लागि कमान्ड, सिएल इन्टर हान्नुहोस्, याद गर्नुहोस् सिएल है, सिएल इन्टर हान्नुहोस् र यहाँ र यहाँ क्लिक गरेर हुन्छ भन्नुहोस् त, अनि यहाँ र यहाँ क्लिक गरेर सेन्टर लाइन बनाएर हुन्छ मैले भन्नुहोस् त। सेन्टर लाइन बनाउँदा सिएल इन्टर हान्दाखेरि यहाँको बाटो र यहाँको बाटोको गर्दा ठिक होला कि यहाँ बिचमा गर्नुपर्छ मैले?
बिचमा ठिक।
बिचमा तपाईँको जग्गा कहाँनिर काट्ने हो त्यहीँनिर गर्नु पर्यो है। सिएल इन्टर यहाँ एउटा हान्नुहोस् र यहाँ हान्नुहोस्, यसरी तपाईँले यहाँनिर गर्नु पर्यो, साइडतिर नगर्नुहोस् किनकि यसको एङ्गल छुट्टै डिफ्रेन्ट एङ्गल हुनसक्छ, त्यसले गर्दा यतातिर गलत रिजल्ट दिन सक्छ। यहाँनिर गर्ने सेम प्रकारले यहाँ पनि सिएल इन्टर र यो दुईटा लाइनलाई क्लिक गर्नुभयो भने सेन्टर लाइन तपाईँहरूको बन्छ है, सेन्टर लाइन बन्छ, हेर्न सक्नुहुन्छ। यसमा मैले माउसलाई लगेर राखेँ भने यसले यसको नेममा सेन्टर लाइन भनेर देखाइदिन्छ। कमान्ड निकै सजिलो छ, सिएल सिएल निकै सजिलो कमान्ड। र यहाँनिर जुम गर्नुभयो भने यो ट्रिङ्गल जस्तो पाउनुहुन्छ, त्यहाँ पकडेर हजुरले यसलाई एक्सटेन्ड गर्न पनि सक्नुहुन्छ। सेलेक्ट गर्ने, जुम गर्ने, यहाँ ट्रिङ्गल जस्तो पाउनुहुन्छ, एरो जस्तो, यहाँ क्लिक गरेर यसरी हजुरहरूले यसलाई एक्सटेन्ड गर्न सक्नुहुन्छ यसरी। र जुम गरेर हेर्नुभयो भने यो रियलमा सेन्टर लाइनै छ है, यसको स्केल मिलेको छैन। र स्केल मिलाउन हामी के गर्न सक्छौँ कसैले भनिदिनु पर्यो? लाइनको स्केल मिलाउन के गर्ने?
राइट क्लिक गर्ने प्रोपर्टिजमा जाने।
प्रोपर्टिज चाहिँ चेन्ज।
ओके ल, तपाईँहरूलाई थाहा छ ल, यसरी भ्यालु हालेर टेस्ट गर्ने ल, 100 हाल्दा लगभग ठिक भयो है। ल हेर्न सक्नुहुन्छ सेन्टर लाइन पनि हामीले बनाइसकेका छौँ। अब यति गरिसकेपछि तपाईँहरूले यो सेन्टर लाइनलाई अफसेट गरिदिनु होला। अब अफसेट कतिले गर्ने भन्दा तपाईँको राइट अफ वे कति हो त्यतिले अफसेट गरिदिनु होला। अहिलेको केसमा हामी सपोज लिऊँ यो तलको बाटो 15 फिटको लिऊँ र माथिको पनि 15 फिटकै लिऊँ है त। यो दुइटै बाटोको राइट अफ वे 15 फिट छ भनेर हामी लिऊँ है त। अहिले एजम गरौँ हामीले हाम्रो केसमा चाहिँ तपाईँहरूले यसरी लोकल अथोरिटीले जारी गरेको यो हेर्न सक्नुहुन्छ डकुमेन्ट। अब सबै गाउँपालिकाहरूले चाहिँ नगरेको होला, धेरै त अलिकति नेपालको त्यस्तै छ है, मजाले यसरी फर्मेटमा राखेका हुँदैन धेरैले, सकेसम्म सबले राख्न पर्ने हो। ल अहिले हामीले कति लियौँ भन्दाखेरि 15 फिट लियौँ होइन त, भनेपछि अफसेट गरिदिनुहोस् 7 फिट 6 इन्चले यसरी यो सेन्टर लाइनलाई, सेन्टर लाइन अफसेट भएन भनेपछि म यसलाई एक्सप्लोड गरिदिन्छु, हेर्न सक्नुहुन्छ एक्सप्लोड गरिदिएँ र यो चेन्ज भएको छ लाइनमा। अब अफसेट गर्छु म कति 7 फिट 6 इन्चले यतातिर, यसलाई पनि यतातिर हेर्नुहोस्, यो भनेको बाटोको अधिकार क्षेत्र भयो। हेर्नुहोस् फ्युचरमा बाटो बढेर यहाँसम्म आउन सक्छ। अनि यहाँनिर अलिकति मजाले यसरी फिलेट गरिदिन सक्नुहुन्छ हजुरहरूले, यसरी है फिलेट गरिदिन सक्नुहुन्छ। पछि हामी यसलाई अर्कै लेयरमा हाल्छौँ। यो डार्क भएको छ, धेरै डार्क छ, यसरी हामी राख्दैनौँ है। यसरी पछि लेयर चेन्ज गरेपछि राम्रो देखिन्छ, हेर्न सक्नुहुन्छ। यसरी फिक्का कलरको देखाइदिँदा हुन्छ, हेर्न सक्नुहुन्छ है। राइट अफ वे भयो। त्योपछि सेट ब्याक पनि हामीले छोड्छौँ है त। 7 फिट 6 इन्च, 7.5 फिट माथितिर लगेका छौँ हामीले। अब त्यो पछि सेट ब्याक छोडिदिउँ अहिले हामी 5 फिट जति, यसरी 5 फिट जति सेट ब्याक हजुरहरूले छोड्न सक्नुहुन्छ है त। यसरी छोडिदिने र यतातिरबाट जिरोबाट हजुरहरूको हाउस उठाउने हो भने जेनेरली सेट ब्याक छोड्न पर्दैन भनेर बाइलजमा छ है। त्यो तपाईँहरूलाई रिफरेन्स लमा पनि देखाउँला, मैले रिफरेन्स फाइल चाहिँ प्रोभाइड गरिदिइसकेको छ। यसलाई थोरै यता एक्सटेन्ड गर्न सकिन्छ यसलाई।
सेट ब्याक कति छोड्नुभयो सर?
5 फिट 1.5 मिटर है। यो रिफरेन्स फाइल हेर्नुहोस् तपाईँहरू, अगाडि यसरी राइट अफ वेको लागि छोडेको छ, फेरि सेट ब्याकको लागि छोडेको छ, दुईतिरै छोडेको छ हेर्नुहोस् है, दुईतिरै छोडेको छ। र बाटोको अलाइनमेन्ट कस्तो छ त्यही अनुसार आउँछ है राइट अफ वे सेट back. हेर्नुहोस् यो राइट अफ वेको लाइन पनि चेन्ज भइरहेछ, सेट ब्याकको लाइन पनि चेन्ज भइरहेछ। र यो केसँग प्यारलल छ भन्दा यो बाटोको सेन्टर लाइनसँग प्यारलल छ। हेर्नुहोस् यी लाइनहरू प्यारलल छन् है एक आपसमा। ल यसरी गर्नुहोला। अब यसरी गर्नुहोला। त्यो पछि यहाँनिर एउटा ब्रेक लाइन जस्तो बनाइदिन सक्छौँ। ब्रेक लाइन भनेको कस्तो भन्दाखेरि जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले एउटा ब्रेक लाइन बनाएको छ, योभन्दा यतातिर पनि रोड कन्टिन्यू छ है भनेर देखाउनको लागि ब्रेक लाइन हालिदिन सक्छौँ हामीले। त्यसको लागि सिम्पल पोली लाइन युज गर्ने, यसरी यहाँ आउने क्लिक गर्ने, अर्थो अफ गर्न सकिन्छ। छुट्टै ब्रेक लाइन भन्ने कमान्ड पनि छ तर त्यसले राम्ररी काम गर्दैन है, पोली लाइन युज गर्दा हुन्छ सजिलो। ल हेर्नुहोस् है, यसरी हजुरहरूले ब्रेक लाइन युज बनाउन सक्नुहुन्छ पोली लाइनको मद्दत लिएर। यसरी हामीले अस्ति नै स्टेयर केसमा सायद बनाएको थियौँ होला, सेम त्यही तरिकाले है। र अब यो रोडको एउटा लाइन यहाँनिर आएर छ, म यसलाई हल्का यो पोली लाइनलाई एक्सप्लोड गरेर यहाँ एउटा लाइन तानेर यसलाई यसरी, वेट है, म ब्रेक लाइन यहाँ बनाउँछु पहिला, यसरी ब्रेक लाइन बनाइदिन्छु। अनि यो लाइनलाई अब एक्सटेन्ड गर्छु, त्यसको लागि EX command हेर्न सक्नुहुन्छ, एक्सटेन्ड है। यसरी रोड पनि एक्सटेन्ड गरेँ, तिनतिरै भयो मेरो रोड। अब अलिकति राम्रो लागेको छैन हाम्रो ड्रइङ, अहिले हावा देखिरहेछ है। अब आँखाको लागि राम्रो बनाउनको लागि लेयरमा हाल्न सकिन्छ। यसलाई पनि फिलेट गरिदिनुहोस् है सेटब्याकको यो लाइनलाई। तपाईँहरू कसैले फिट इन्चेसमा लेयर बनाएर राख्नु भएको छ फिट इन्चेसको लागि? इफ राख्नु भएको छ भने तपाईँहरूले आफ्नो
छैन सर।
छैन छैन।
फाइल पनि प्रोभाइड गर्न सक्नुहुन्छ है त। ल अब यसलाई पनि एक्सटेन्ड गरिदिनु होला, यस्तोलाई पनि एक्सटेन्ड गरिदिन सक्नुहुन्छ हजुरहरूले। एक्सटेन्ड किन भएन, यसलाई तन्काइदिउँ। ल यसरी तन्काउन सकिन्छ एक्सटेन्ड भएन भने। यसमा ट्राई गरौँ, यसमा भयो, यसमा पनि भयो। ल यसरी हामीले काम गरिन्छ है। अब यहाँनिर तपाईँहरूले यो बचेको एरियामा घरको लागि डिजाइन गर्नु पर्यो र यो बचेको एरिया कति छ तपाईँहरूले मलाई भोलि एउटा डिजाइन बनाएर पठाउनुहुन्छ है त। भोलि बिहानसम्म डिजाइन बनाउनु होला, तपाईँहरूको डिजाइन अनुसारै एउटा घर हामी बनाउँछौँ है त। तपाईँहरूको डिजाइन अनुसारै एउटा घर बनाउँला। ल कसले प्रोभाइड गर्नुहुन्छ उहाँकै म डिजाइन लिउँला।
एउटा आफैले डिजाइन गर्नुहोला यो एरियाको लागि कसरी राख्दा हुन्छ त्यो तपाईहरुले आफैले सोच्नुहोला, कसरी राख्दा हुन्छ यसो आइडिया लगाउनुहोस् है त। अब तपाईहरु भनेको डिजाइनर हो, अटोक्याड टुल चलाउन आइसकेको छ। अब तपाईहरु कसरी राख्दा हुन्छ सोच्नुहोस्, बा यसै गरी राख्दा पनि ठिक हुन्छ कि हैन, यसरी पनि हुन सक्छ, यो पनि एउटा हुन सक्छ, रेक्टेङ्गलै हुनपर्छ भन्ने पनि छैन। घरको विभिन्न डिजाइनहरू हुन सक्छ। घर बनाउँदाखेरि लिमिटेड माइन्ड राखेर गर्नुहुन्न है, अलिकति वाइड तरिकाले सोच्नुपर्छ। सधैँ हामीले जेनेरली सोच्दाखेरि यस्तो सिम्पल रेक्टेङ्गुलर घर है, अनि यहाँ प्यासेज भएको यस्तो टाइपको हामीले सोचिरहेको हुन्छौँ। अस्ति मैले तपाईहरुलाई राम्रो ड्रइङ पठाइदिएको थिएँ, त्यस्तै त्यस्तै टाइपको अब यहाँ पनि गर्न सकिन्छ कि है, त्यो तपाईहरु सोच्नुहोला। अनि तपाईहरुलाई एउटा कुरा थाहा छ, यहाँनिर ग्राउन्ड कभरेज कति हुनुपर्छ रेजिडेन्सियल बिल्डिङको लागि?
1.5 75 भएको
ग्राउन्ड कभरेज सर कति पर्सेन्ट?
70%।
70 हो।
70% है त। ल ठिक छ, त्यो पनि हामीले बिल्डिङ बाइलजमा हेर्न सक्छौँ, पछि हेरौँला। ल यति गर्नुहोस्। अब यो गरिसकेपछि डाइमेन्सन दिन सक्छौँ हामीले। डाइमेन्सन यसरी यो डाइमेन्सन दिउँ, यसरी 7 फिट 6 इन्च छ यहाँनिर। सेम प्रकारले यहाँदेखि यहाँसम्म। अब यहाँ हेर्नुहोस् है, मैले हावा हावा डाइमेन्सन अहिले दिइरहेको छु, म पछि यसलाई एकैचोटि चेन्ज गर्छु। मैले हावा दिनुको पनि रिजन छ, तपाईहरुलाई पछि एकैचोटि चेन्ज गरेर देखाउन छ, त्यस कारणले यो हावा युज गरेको। यस्तो हावा बनाएको छ मैले, हेर्नुहोस् त। पछि तपाईहरुलाई एकैचोटि चेन्ज गरेर देखाउँला है त। त्यो कुरा तपाईहरुलाई पछि बिल्डिङको एडिटिङ गर्न काम लाग्छ। यसरी अलिकति राम्रो देखिया छैन हाम्रो ड्रोइङ, यसलाई हामी पछि राम्रो बनाउँदै जाम्ला। सेम प्रकारले यता पनि हजुरहरूले डाइमेन्सन दिनुहोस्, यसरी यसरी डाइमेन्सन दिनुहोस्। ल वेट, कन्ट्रोल जेड, क्लिक, यता क्लिक गरौँ, यहीँ राखौँ। ल ठिक छ, यसरी गर्ने। त्यो पछि तपाईहरुले यहाँनिर मल्टी लाइन टेक्स्ट युज गरेर यसरी लेख्न पनि सक्नुहुन्छ। सेन्टर लाइन भनेर लेखेँ। अब यसको म हाइट दिन सक्छु, यसरी हाइट दिन सक्छु है।
सुन्नुहोस् न, मेरो डाइमेन्सन अलिक स्मल आयो, त्यसलाई ठुलो कसरी बनाउनु?
स्मल आयो, देखियो देखिएन? मजाले
मजाले देखिएन।
देखिएन भने तपाईले डाइमेन्सन डी कमान्ड हानेरै काम गर्नुहोस् न सर। डी कमान्ड हान्नुहोस्, मोडिफाईमा जानुहोस् र यसको टेक्स्ट हाइटमा गएर बढाइदिनुहोस्, टेक्स्ट हाइट बढाइदिनुहोस्। अहिले मेरो पनि राम्रो छैन सर डाइमेन्सन, मेरो पनि डाइमेन्सन हावै छ। यस्तो टाइपको डाइमेन्सन राख्न हुन्न, ड्रोइङ भनेको राम्रो हुनुपर्छ। अहिले टेक्स्ट पनि मेरो राम्रो छैन, लाइनको थिकनेस पनि राम्रो छैन। पछि हामी एकैचोटि यसलाई एडिट गरौँला न है, त्यसको लागि मैले छोडिदिएको हो यो, त्यसको लागि मैले छोडिदिएको हो।
हामीले के टेक्स्ट हाइट मात्रै गर्ने, फ्र्याक्सन हाइट स्केल मिलाउने?
त्यो अहिले टेक्स्ट हाइट मात्र गर्नु, अरू केही पर्दैन। टेक्स्ट हाइट भनेको लगभग 20 जति राख्नु, 20 जति राख्नुहोस् न,
टेक्स्ट हाइटमा फ्र्याक्सनमा दिइरहेछ। आन्टी।
20 लेखेर अरू ठाउँमा क्लिक गर्नुहोस्, भइहाल्छ। टेक्स्ट हाइटमा यहाँनिर 20 लेख्नुहोस्, यतातिर क्लिक गर्दा हुन्छ अरू बक्समा। ओके, सेट करेन्ट गर्न नभुल्नुहोस्, क्लोज गर्नुहोस्। अहिले मेरो पनि बढ्यो है, पछि हामी चेन्ज गरौँला। र यही टेक्स्टलाई अब यसरी टक्कसँग यतातिर ल्याएर राखिदिन्छु म, अनि यहाँ पनि ल्याएर राख्छु र यसलाई म भन्छु set back line, set back line. हामी छुट्टै एउटा लेयर बनाउँछौँ यो सबैको लागि। राइट अफ वे लाइन हेर्न सक्नुहुन्छ, set back line, right of way line लेखिसकेको छु, सेन्टर लाइन पनि लेखेँ। यो टेक्स्टहरू धेरै ठुलो आएको छ, यसलाई मिलाउँला पछि। अनि त्यो पछि तपाईहरुले रोड कति हो, एक्जिस्टिङ रोड कति हो त्यो तपाईहरुले यतातिर लेखिदिन सक्नुहुन्छ। जस्तै एक्जिस्टिङ रोड हाम्रो कति थियो, 9 फिट थियो सायद है, 9 फिट वाइड भनेर लेखिदिँदा हुन्छ है, 9 फिट वाइड।
यसरी मैले लेख्थेँ, यसलाई बढाउँछु ल। अनि यतातिर मैले टेक्स्ट लेख्नको लागि यही टेक्स्टलाई म कपी गर्छु र यहाँनिर हेर्नु होला एकचोटि, यसलाई कपी लगेर यहाँ लगेर राखेँ, सेलेक्ट गरेँ, आरओ इन्टर हाने, यहाँ क्लिक गरेँ, आर इन्टर हाने, वेट वेट वेट, are enter हाने, अनि यसरी होरिजेन्टल्ली क्लिक गरेर यसलाई यसरी म घुमाउन सक्छु है, यसरी घुमाउन सक्छु र यसलाई यता मुभ गर्न सकियो है। र यो मेरो रोड कति थियो, 13 फिट थियो है, यो भनेको 13 फिट थियो। ओके ल, यसरी यता पनि म लेख्न सक्छु। यो अलिकति लास्टै नराम्रो देखियो ड्रइङ, मलाई नि चित्त बुझेन है। ल अलिकति सानो पारिदिउँ थिकनेस, लाइन वेट सानो पारिदिउँ भने लगभग भइ नै हाल्छ। हेर्नुहोस्, अझै घटाइदिउँ है त, अझै घटाइदिउँ यसको लाइन वेट। ल यतातिर पातलो पारिदिउँ अहिले, अब ठिक छ है। ल हेर्न सक्नुहुन्छ, यसरी गरेको छौँ। अब यो बाँकी रहेको एरियामा तपाईँहरूले डिजाइन गरेर मलाई भोलि बिहानसम्म पठाउनु होला है त। डिजाइन गर्नुहोस् तपाईँहरूले, यसको एरिया नाप्नुहोस्। म अहिले यहाँ पनि देखाइदिन्छु तपाईँहरूलाई। यतातिर यो लगभग 16 फिट 9 इन्च, यतातिर यो 44 फिट 5 इन्च, यहाँदेखि यहाँसम्म आउन पाइयो हाम्रो कति 20 फिट समथिङ 3 इन्च थियो है। हेर्न सक्नुहुन्छ 20 फिट 3 इन्च। अनि त्यो पछि यतातिर कति छ हाम्रो हेरौँ, यहाँ हेर्न सक्नुहुन्छ 39 फिट 7 इन्च है। अब यहाँ
एरिया त डाइरेक्ट क्याडमै मेजर गर्न मिल्छ होइन?
मिल्छ, एरिया निकाल्न सकिन्छ। अघि हामीले निकालेको थियौँ नि, यहाँ हेर्नुहोस् ल, अघि हामीले निकालेको थियौँ, ख्याल गर्नुभयो भएन, डिसेलेक्ट गरिदिन्छु। यहाँ हेर्नुहोस् ल, एरिया निकाल्नको लागि यसको एउटा मल्टिपल कपी बनाएर राखिदिँदा हुन्छ हजुरले। र यो मल्टिपल कपीबाट चाहिँ तपाईँले नचाहिने कुरा हटाइदिनुहोस्, डिलिट गरिदिनुहोस्। यतातिरको यो डिलिट गरिदिउँ, यिनीहरूलाई पनि डिलिट गरिदिउँ। वेट वेट वेट, यो मलाई येल्लो कलरको डिलिट गर्नु छैन, यसलाई डिलिट गर्ने, यसलाई पनि वेट है, यसलाई डिलिट गर्ने, यसलाई पनि डिलिट गरौँ। यो पनि चाहिन्न, यो पनि चाहिन्न, यो पनि चाहिन्न, यो पनि चाहिन्न। यसलाई ट्रिम गरिदिउँ, अघि एक्सटेन्ड गरेको थिएँ। ल अब यहाँबाट एरिया निकाल्न सक्नुहुन्छ है हजुरले, यहाँबाट सजिलैसँग एरिया निकाल्न सक्नुहुन्छ। अब एरिया निकालेर राख्नको लागि एरिया कमान्ड दाब्दा हुन्छ अथवा एए भन्ने कमान्ड दाब्दा पनि भयो, अथवा अस्ति लिस्ट भन्ने जुन सिकाएको छु त्यो युज गर्नुहोला। त्यो युज गरेर टेबलमै निकाल्न पनि सक्नुहुन्छ। इन्टर हान्ने, त्यो पछि यहाँ कमान्ड लाइनको माथि कमान्ड हिस्ट्रीमा गएर एरिया हजुरहरूले हेर्न सक्नुहुन्छ है। यसरी कपी गरेर जहाँ पनि लगेर राख्न सक्नुहुन्छ। यहीँ पनि मल्टी लाइन टेक्स्ट लेख्ने, एरिया इक्वल्स टु, अनि मैले कपी गरेको थिएँ अहिले, हेर्नुहोस् त कपी गरेको थिएँ, पेस्ट गरेँ मैले है, यसरी पेस्ट गरेको छु, हेर्न सक्नुहुन्छ।
सर मेरो त्यो इन्ची फ्र्याक्सनमा देखाइरहेछ, कसरी गर्ने, कसरी मिलाउने?
हजुरको यो डाइमेन्सनमा हो सर,
हजुर हजुर।
डाइमेन्सनमा फ्र्याक्सनमा आयो। यहाँ एकचोटि तपाईँ यता जानुहोस् त, प्राइमेरी युनिटमा जानुहोस्, डी इन्टर मोडिफाईमा क्लिक, प्राइमेरी युनिटमा जानु होला।
हजुर सर।
अब यो तपाईँको यहाँ के छ, यहाँ प्रिसिजनमा
फ्र्याक्सनमा देखाइरहेछ।
फ्र्याक्सनमा नराख्नुहोस्, 0 0 राख्नुहोस् है। इन्चभन्दा सानो हामीलाई चाहिएन, सिभिल इन्जिनियर हो।
ए Okay okay.
ल
Sir, यो डाइमेन्सन नाप्दा होइन, अब कुन जुन चाहिँ लाइनको सेलेक्ट गरिरहेको छु नि त्यो लाइनको पुरै देखाइदिरहेको छ क्या। दुईवटा पोइन्ट पो हामीलाई सेलेक्ट गर्नु पऱ्यो नि त होइन, त्यो बिचको डाइमेन्सन नाप्नलाई।
डाइमेन्सन तपाईँको जस्तै कहाँ यसरी डाइरेक्ट देखाइदियो भन्नुभयो, वेटलाई यसरी डाइरेक्ट,
हजुर हजुर।
यो तपाईँ डाइरेक्ट पोइन्टमा जानुहोस् न, पोइन्टमा क्लिक गर्नु, कहाँदेखि कहाँसम्म चाहिने हो त्यो लिन सक्नुहुन्छ। डाइरेक्ट यहाँनिर आयौँ भने यो अटोमेटिक देखाइदिन्छ कि, यो सजिलोको लागि हो। पोइन्ट पोइन्टमा गएर क्लिक गर्नुहोस् है, पोइन्ट पोइन्टमा गएर क्लिक गर्नुहोस्। र यसरी तपाईँले यो बनाइसकेपछि यसमा एउटा हामीले काम भुल्न हुन्न थियो, त्यो के काम भन्दाखेरि यहाँदेखि यहाँ यसरी डाइमेन्सन दिनु पर्यो है। यसरी तपाईहरुले यहाँ डाइमेन्सन राखिदिनु पर्यो, यो नापेर यसरी देखाइदिनु पर्यो, यो पनि नापेर देखाउनु पर्यो। अब यहाँ राम्रो आएन डाइमेन्सन है, डाइमेन्सन पछि चेन्ज गरौँला त्यो पनि। यो अर्थ अफ गर्छु म, यसरी गर्न सक्छु म, यहाँदेखि यहाँ क्लिक गर्छु म, यसरी राख्न सकिन्छ है। हेर्नुहोस् त, यसरी सजिलैसँग राख्न सकिन्छ। यो चाहिँ देखाउनु पर्छ हामीले, यो डाइमेन्सन देखाइदिन पर्ने हुन्छ। एक्ज्याक्ट जुन पेपरमा मलाई उसले जे प्रोभाइड गरेको छ त्यही डाइमेन्सन यहाँनिर छ है भनेर यो देखाइदिएको। अब यहाँ अलिकति नाप्दाखेरि गल्ती भयो कि यहाँ 5 फिट 3 इन्चको ठाउँमा 2 आएछ, 3 आयो होला, ल ठिक छ। हेर्नुहोस् है, यसरी तपाईँहरूले यो चाहिँ देखाइदिन पर्ने हुन्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यो फाइलमा हेर्नुहोस्, सबै तपाईँलाई ट्रेङ्गुलेसन गरेर देखाइदिएको छ यसरी है। सबै कुना नाप्न पर्छ अनि ट्रेङ्गुलेसन गरेर निकालेको पनि देखाइदिनु पर्छ है। हेर्नुहोस् त यसरी। ल यति गरौँ आज हामी है, आज यति गर्छौँ। तपाईँहरूले यहाँनिर कस्तो टाइपको प्लान बन्छ एकचोटि ट्राई गर्नुहोला है, एकचोटि ट्राई गर्नुहोला, त्यही अनुसार बनाउँछौँ हामी है त। ल अथवा ट्राई गर्नु भएन भने पनि अर्कै डिजाइन भए पनि हामी गरौँला अर्कै टाइपको। ल ठिक छ, आज हामी यति नै गर्छौँ। केही समस्या छ भने सोध्नुहोस् है। यो भनेको अब यसरी तपाईँलाई यो विराटनगर उपमहानगरपालिका महानगरपालिका भइसकेका छ अहिले, उसले दिएको भयो। सबै लोकल अथोरिटिजले चाहिँ नेपालमा यो काम गर्नुपर्ने हो कि अलिकति लोकल अथोरिटिज पनि अलिकति राम्ररी काम गर्दैन। जस्तै तपाईँको यो जुन नापी शाखाले बनाएको नक्सा हुन्छ नि, अब यो चाहिँ विराटनगरकै भएर अलिकति राम्रो छ, राम्रो देखिराख्नु भएको छ तपाईँले। हामीले यो आज अर्को गर्न भ्याएको छैनौँ, त्यो पनि हेरौँला ल हामी भोलि। यो भ्याएको छैन, योबाट पनि गरौँला, योबाट पनि हेरौँला। अब यहाँ चाहिँ अलिकति राम्रै प्लान तरिकाले गरेको छ, हेर्नुहोस् त राम्रो छ है। यो हेर्दै चट्ट परेको मिलेको छ, सबै जग्गाहरू प्लानिङ गरेरै बनाएको, प्लटिङ गरेर, त्यस कारणले यो ठ्याक्क मिलेको छ। बट धेरै ठाउँको अलिकति म्यानेज हुन्न, राम्रो हुन्न। अनि अब पहिले पहिले चाहिँ तपाईँलाई टेपले नापेर बनाइन्थ्यो यो नक्सा पनि, अहिले चाहिँ तपाईँलाई टोटल स्टेसनहरू युज गरेर गरिरहेछ। टोटल स्टेसन युज गरेर कोअर्डिनेटको थ्रु ल्याउँदाखेरि अझ प्रिसिजन हुन्छ, अझ प्रिसाइजली आउँछ। जस्तै तपाईँको धेरै नेपालमा के प्रब्लम हुन्छ भन्दाखेरि लाल पूर्जामा एउटा हुन्छ, रियल फिल्डमा अर्कै हुन्छ क्या, एरियाको धेरै भेरिएसन हुन्छ नेपालमा। अनि त्यसमा कानुन पनि अकडम बकडम नाना थरी छ है, अलिकति राम्रो कानुनहरू पनि छैन। अब अहिले चाहिँ अब जस्तै टोटल स्टेसनबाट नाप्यो भनेपछि त्यसमा हाम्रो अब फरक आउँदैन, खासै फरक आउँदैन, त्यो प्रब्लम चाहिँ सोल्भ हुन्छ। सबै लोकल लेभलले त्यो चाहिँ गर्नुपर्ने हो है नेपालमा, त्यो जरुरत छ। ल आज यति नै गर्छौँ हामी।
सर, यो हिजो हामीले गुगल अर्थबाट फोटो लिएर गरेको थियौँ, हामीले डाइरेक्ट लाल पूर्जैबाटै गर्दाखेरि नि केही इफेक्ट हुन्थ्यो र?
लाल पूर्जा जस्तै यहाँनिर तपाईँलाई नापी शाखाले प्रोभाइड गरेकोमा तपाईँलाई कुनै स्कुल दिएको छ, कुनै वडा कार्यालय भनेर त तोकेको छैन नि त है।
त्यो हामीले अब योसँग हामीले त्यसलाई गुगल अर्थको फोटोलाई कम्पेरिजन गरेर रोडहरू त हाम्रो यहाँ फिक्स छ, यसमा चोकहरू
हजुर
रोहित,
पनि छँदैछ होइन, त्यसो भइसके पछाडि मिल्थ्यो होला
हजुर हजुर,
प्लिज ल सन्ध्या, मेरोमा के पठाऊ भनेर मेसेज।
नि त्यताबाट कम्पेयर गर्दा।
ल कम्पेयर गरेर पनि ट्राई गर्नुहोस्, बट त्यो जेनेरल्ली गुगल अर्थबाटै गरिन्छ। एकचोटि ट्राई गर्नुहोस् न, मिलिरहेको हुन्छ, धेरै जसो त लगभग मिलिरहने हुन्छ। तर यहाँनिर के छ भन्दाखेरि अब ठ्याक्कै यहाँ कित्ता कित्ता दिएको छ, गुगल अर्थमा ठ्याक्कै त्यो थाहा नहुन सक्छ। इफ अब यहाँनिर किता प्लटिङ गरेको छ बट रियल फिल्डमा बनाएको छैन भने यहाँ ठम्याउनु पनि सकिन्न। अनि मेन भनेको लोकेसन म्यापमा चाहिने भनेको एउटा बेन्चमार्क हो, त्यसकै लागि गुगल अर्थ हेरेको, नभए त यहीबाट बनाउँदा नि हुन्थ्यो। त्यो बेन्चमार्कको लागि चाहिँ हामीले गुगल अर्थमा गएको हो। कुनै एउटा रिनाउन्ड प्लेस चाहियो, पुल चाहियो, त्यसको थ्रु तपाईँको बिल्डिङ साइडसम्म पुग्न सकियोस् भनेर हो।
सर यो नापीको नक्सा त्यो प्रोभाइडेड छ नि, त्यही चाहिँ अटोक्याडमा एट्याच गरेर अनि त्यहाँबाट काम गर्न मिल्दैन सेटब्याकहरू छोडेर?
मिल्छ मिल्छ, मैले भोलि गर्छु भने नि सर,
ओके ओके हस्।
हामी त्यो भोलि गर्छौँ। यो चाहिँ आज अमिनीले तपाईहरुलाई प्रोभाइड गरेकोबाट कसरी एरिया निकाल्ने एउटा त्यो भयो। एरिया निकाल्न जान्नुभयो होला, यहाँ मैले अघि देखाइदिएको थिएँ। तपाईहरु जुनसुकै मेथड युज गर्न सक्नुहुन्छ। अस्ति सिकाएको लिस्ट भन्ने मेथड पनि युज गर्न सक्नुहुन्छ। एप्लोडको थ्रु मैले सिकाएको थिएँ अस्ति। त्यसै गरी एए कमान्ड दाबेर यसरी इन्डिभिजुअली तपाईले निकाल्न पनि सक्नुहुन्छ है त। अनि यहाँनिर एरिया निकाल्दा इच ट्रायङ्गलको निकाल्नु होला, इच ट्रायङ्गलको एरिया निकालेर अनि टोटल एरिया निकालेर सम गरेर देखाइदिन पर्ने हुन्छ। त्यो पनि हेरौँला हामी फर्मेट अनुसार पछि। ल।